ओके ल।
ए अर्काको बुढा हो, रङ्ग रमाइलो रुखमा।
लु जा। आन्टी पनि।
तिमीहरूको बुढीले पनि नदेख्ने, मेरो बुढाले पनि नदेख्ने।
लु जा।
उनीहरू भुइँबाट हिँड्छन्, हामी रुखमा केमु खाँदै मङ्की माया लाउँदै। के छ अब झर्ने पो के गरेर होला नि, चढ्न त चढिहालेँ।
हेर त यो आन्टी चाहिँ लास्टै कमेडी छ रे मान्छे चाहिँ हो, मान्नुपर्छ।
अझ भन्छ छोरा पाउने आमा कति भाग्यमानी रे। इस, छोरा पाउने मान्छे आमा त भाग्यमानी त।
के हो के?
डुलेको छन्, खाएको छन्, हिँडेको छन्, जसले पनि लए पनि जो मरेपछि त कौवाले खाइने खाऊ, गिद्धले खाइने खाओस्, तीर्थ व्रत लाने रे।
लु। बा, यो आन्टी लास्टै छिन् यार, लास्टै है।
बुढो रेडी भयो ल हिँड्छु बाहिर।
कहाँ?
रातो घरको दिदीलाई बोलाएको छु कि भाइ टिका लाउनुलाई।
ल रातो घरको दिदी भन्ने बित्तिकै लु
बुढो, ओ बुढो, के भयो फेरि? ए बुढो, के भयो?
एम्बुलेन्स बोलाउनु, मलाई टाउको दुख्यो, म हजुर प्लिज एम्बुलेन्स बोलाउनु प्लिज, म जानु प्लिज प्लिज, मलाई टाउको दुख्यो, म ढलेँ।
ए अब टिका लाएर मात्र भयो, टिका लाएर मात्र, टिका लाएर मात्र भने एम्बुलेन्स टिका लाएर मात्र भनेको।
टिका लाउनु भनेपछि खुरापाती रहेछ केटो, टिका लाउनु भयो उसलाई रुखमा लागिहाल्यो।
आहै झिलमिली झिलमिली, आहै सेल रोटी, आहै मेरो दिदी मोटी, आहै सुपारीको कुड्को, आहै मेरो दिदी पुड्को, आहै बारीमा बोडी, आहै मेरो दिदी कोडी, आहै लौरो लकडी, आहै मेरो दिदी अकडी, आहै गनमा बन्दुक, आहै मेरो दिदी गुन्द्रुक, आहै अरू सबै उत्तम, आहै मेरो दिदी खत्तम।
ओके। लु देउसी खेलेकी सटायो। लु ल के हो? लु जा।
अघिदेखि मेरो बेजत गरेको गरे गरेको गरे गरेको गरे गर्छ। खेल्दिनँ म तँसँग देउसी सेउसी, एक्लै खेल्छु बरु।
बिचरा तेरी डाँडा घरमा देउसी खेल्दै। ओके। ओके। लास्टै कडा म्याटक नै हँसाउँछ न।
हो, यसमै बनाऊँ न, भाइरल हुन्छ, भाइरल। ल यसमा टिकटक बनाऊँ न, हामी भाइरल हुन्छ।
बाहिर।
ओए, म तिमीहरू जस्तो टिकटके हो, म यस्तो क्रिन्ज भिडियो बनाउँदिनँ।
लु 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 केटो लु। आम्मा। लु केटोले दियो पाँचको। मोयले हँसा यार केटो खतरा रहेछ त।
किन यो टाउको तल गरेर बसिरा?
अबे यार, आज टाउको दुखेर डक्टरकोमा गएको होइन, अनि औषधि दियो, औषधि खाएँ। अब त्यो औषधि पेटमा गयो भने त टाउकोमा लाग्दैन, त्यही भएर टाउकोमा आओस् भनेर यस्तो गरेर बसिरहेको यार।
ल लोजिक केटोको कडा लोजिक आयो यार। होइन केटाले हँसाउँछ न हौ केटा।
त्यहाँ बाटोमा हिँड्दा मान्छेहरूको अगाडि गाडीमा चढ्दा मामु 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 भनेर लुगा तान्ने होइन नि, त्यहाँ दिदी भनेर बोलाउनु पर्छ। के भनेर बोलाउनु पर्छ?
माउन भने के भन्ने त, माउ नै भन्छु म।
बिगारी गर्ने।
बिगारी गर्ने होइन हौ, के हो यार यस्तो आजभोलिको मम्मीहरू।
ए मेरा भाइ हो।
ल
तेरो भाइ हो म, तेरो भाइ हो, दाइ भन्न।
लु त देउसी भैलीमा जसले पनि जसलाई भाइ हो त भन्छ नि।
अनि यहाँ मेरो अगाडि दाइ भन्न, उता खेल्ने बेलामा चाहिँ नि भाइ भने हुन्न।
ए ल ल ल। ए चिप्लो बाटो,
त्यही त
देउसी र
देउसी पनि।
ए मेरो दाइ लाटो।
ल ल
लाटो हो, लाटो भन्छस्, दाइको बेइज्जत नगरे, खुब जे पाए त्यही फुराएर हुन्छ।
आया त्यस्तै पुरानो क्या।
बरु यसो गर, अब यहाँ चाहिँ ठिकै छ, केही भन्दैन म।
ओके
त्यहाँ देउसी खेल्ने ठाउँमा चाहिँ त्यो जे पाए त्यही नफुराके, मेरो बेइज्जत नगर।
ल
बरु जाउँ, अब देउसी खेल्न जाउँ।
ए बारीभरि अदुवा,
ओके।
देउसी र
ए मेरो दाइ बदुवा।
ल के हो यार दाइको बिल्ला।
कति भन्नु के तँलाई, कति भन्छस्? झन् घरदेखि मेरो बेइज्जत नगर भनेर आएको, यहीँ आएर बेइज्जत गरेर म गएँ।
दाइ नजान नजान, यस्तै फुरो अनि।
अरू अरू फुरा। ल ठिक छ, अब तैँले भट्टाउनु थाल्यो भने मेरो बेइज्जत मात्रै गर्छेस्। म मुरली बजाएर भट्टाउँछु, तैँले देउसी भन है। ल ल सुरु गर।
ल ल ल कडा आयो त ल। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ साथीहरू। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।